फेरि मेरो आमा भनाउँदोले त पहिल्यैदेखि चाहिँदो नचाहिँदो काम गर्दै आउनु भएको त थियो। मलाई त कतै न कतै मामा र आमामाथि नै शङ्का लागेको छ। मैले फेरि मेरो आमा भनाउँदोलाई पनि नचिनेको गुन्डा जस्तो मान्छेसँग बोलेको आफ्नै आँखाले देखेकी हो।
तपाईहरूले किन मलाई यसरी समातेर राख्नु भएको? म सानी बच्चीको तपाईहरू माया लाग्दैन र? फेरि हजुरले मलाई घर जान दिनु भएन भने म रोइदिन्छु, त्यही पनि चिच्याएर।
चुप लाग। कति पेतर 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 बोलिरहेकी। मान्छेको सपना एकातिर छ, ऊ भने यहाँ प्यार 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 कराएर बसिछ।
आमा, भाउजू, ऊ दाइ र नानी।
छोरी, तिमी ठिक त छौ नि? तिमीलाई केही त भएको छैन नि?
मामु, म एकदमै ठिक छु, हजुर चिन्ता लिनु पर्दैन।
हे भगवान, मेरो नातिनीलाई सकुशल घरमा पठायौ, तिमीलाई धन्य छ। र मेरो छोरालाई पनि ती पापीबाट बचाएर पठायो।
विवेक, ती पापीहरूले हाम्रो छोरीको हालत कस्तो बनाइदिएको थियो होला। अनि यो सब कसले गरेको रहेछ विवेक?
सरू, यो कुरा पछि गरौँला। अनि खै त बुवा घरमा आउनु भएको छैन?
छोरा, तेरो बुवा त तँसँगै जानुभयो त।
विवेक, के भयो बुवालाई? भन्नुहोस् न।
सरू, आमा, छोरीलाई लिन जाने बेलामा पैसा लिएर म मात्रै गएको थिएँ। केही तलमाथि अप्ठ्यारो होला भनेर बुवालाई कतै झाडीमा लुकेर हेरेर बस्नु पनि भनेको थिएँ। म छोरीलाई लिएर आउने बेलामा बुवा त्यहाँ हुनुहुन्थेन। मैले त सोचेँ बुवा घरमा आउनुभयो कि भनेर, त्यही भएर हतार हतार गर्दै घरमा आएँ।
दाइ, बुवा कहाँ जानुभयो त? केही न केही पक्कै गडबड छ।
ओ छोरा, छोरालाई सँगै लिएर गएको बाउ तँलाई उहीँ एक्लै छोडेर कसरी यहाँ घरमा आउन सक्नुहुन्थ्यो त? अनि छोरा, तैँले तेरो बुवालाई छोडेको ठाउँमा आएर बुवा बुवा भनेर चिच्याएर बोलाइनस् त?
बोलाएँ नि आमा, किन नबोलाउनु?
बुवा बुवा भनेर कति बोलाएँ कति बोलाएँ, त्यत्रो चिच्याएँ, बुवा बोल्नु नै भएन। अब मैले त सोचेँ अब बुवा कतै जानुभयो कि घरै आउनुभयो भनेर, त्यही भएर म हतार हतार गरेर घर आएको आमा।
लौ न बाबु, तेरो बुवा कहाँ जानुभयो त? हाम्रो घरमा के भित्यास आइलागेको के यस्तो? ए भगवान, मेरो उहाँलाई के नहोस् है।
दाई, कोही न कोहीले पक्कै पनि षड्यन्त्र रचेकै हुनुपर्छ। तपाईँ र बुवाले पैसा लिएर जाँदा नानीलाई छुटाउँदाखेरि बुवा कतै झाडीमा लुकेर बस्दा अपहरणकारीले देखेर बुवालाई पनि आक्रमण गर्यो कि?
विवेक, नानीले ठिक भन्नुभयो। अब के गर्ने होला त? हाम्रो परिवारमाथि को चाहिँ आइलागेको होला त?
सर को आइलाग्यो को आइलाग्यो, तिमीहरू यहाँ बस्दै गर, म बुवालाई खोज्न जान्छु।
ए बाबु छोरा, यसरी त एक्लै नगएको भए पनि हुन्थ्यो। यसो कोही एउटा साथी आत्तिँदै गयो त, यसो गाउँतिरको कोही लिएर गएछ है, फेरि तँलाई पनि केही होला नि। हे भगवान।
आमा, दाइ त आत्तिँदै जानुभएको छ त, म पनि दाइको पछि पछि जानुपर्छ के हो?
नजा छोरी नजा, त जान पर्दैन। मैले यति भनिसकेँ, दाइले गाउँतिरबाट कोही साथी लिएर जाला नि, एक्लै त नजाला नि।
होइन, यो बन्ठे मुर्दा कहाँ चाहिँ मरो त, अहिलेसम्म आउँदैन त, आइहाल्छु भनेर गएको कहाँ मरो कहाँ मरो।
भद्रकाली, तैँले जे गरिस् नि गलत गरिस्। एक दिन तैँले खनेको खाल्डोमा त आफै फस्नेछस्।
के रे के रे तोते बुढा, मैले खने खाल्डा म आफै पर्छु अरे? कसले भनेको म आफै पर्छु भनेर?
अरू कसले भन्छ? मैले भनेको, बुझिस्?
मलाई केही पनि बुझ्नु छैन, अरू कुरा म केही जान्दिनँ। खुरुक्क लाएर हस्पिटल हिँड, दबाई गरेर आएर हामी सँगै बस्न पर्छ। त्यो जेठी छेठी छोडिदेऊ, त्यसको पछि नलाग, धेरै दुःख पाउला पछि, याद गर। जे जस्तो भए पनि कान्छीले जस्तो जेठीले माया गर्दैन, बुझ्यौ? माया गर्ने भए त्यसले घर छोडेर हिँड्ने नै थिएन नि।
मलाई कसैको माया चाहिएको छैन र तेरो पनि माया चाहिएको छैन। बरु तैँले भन्दा मेरी जेठीले मलाई धेरै माया गर्छ। अब तैँले पैसा पाइहालिस्, खुरुक्क जा, आफ्नो बाटो लाग।
ओहो, कसैको नभएको जेठी बुढी माया गर्थी भने 20-20 वर्ष छोडेर हिँड्थी। 20 वर्षसम्म त मैले माया गरेर ल्याएँ त, यहीँ थेचिएर मरिराख। झन् टाउको फुटेको छ, दबाई गर्न हिँड, म लान्छु दबाई गरेर ल्याउँछु, पैसा छ भन्दाखेरि त जेठीले माया गर्छे, मरिराख यहीँ थेचिएर। यो बन्ठे मुर्दार्नी कहाँ मरेछौ?
ए दिदी, एकछिन पाउँछ त?
मुन्द्रे भाइ, के भयो? तिमी त फेरि फर्केर आएछौ, पैसा पुगेन कि के हो?
पैसा नपुगेर आएको होइन दिदी, हामीमाथि ठुलो घात गरेछन्, पैसा त सबै नक्कली रहेछ।
होइन, के भन्छ यो मुन्द्रे भाइले?
के भन्नु दिदी, बाहिर हजारको भित्र सबै कागती।
ला, यहाँ पनि त्यस्तै छ कि क्या हो?
नानी, हजुरको दाइ कहाँ पुग्नुभयो होला है? हजुरको दाइसँगै हामी पनि जान्छौँ भन्दा पनि मान्नु भएन, एक्लै जानुभयो। खोइ गाउँबाट साथीहरू लिएर जान्छु भन्नुभएको थियो, एक्लै जानुभयो कि साथीहरू लिएर जानुभयो?
त्यही त नि भाउजू, म पनि दाइसँगै जान्छु भने कि त हो नि। आमाले भो पर्दैन, तेरो दाइ गाउँको साथीहरू लिएर जान्छ भन्नुभएको थियो। एक्लै जानुभयो कि साथीहरूलाई लिएर जानुभयो? एक्लै जानुभएको भए त फेरि गुन्डाले केही तलमाथि गरिदियो भने?
त्यही त नि नानी, मेरो मन पनि एकदमै आत्तिरहेको छ। छोरीलाई लिन जानुभएको विवेक र छोरी मात्रै फर्किए, बुवा उतै हराउनु भयो। खोइ हाम्रो परिवारलाई पनि के दशा लागेको छ कुन्नी।
त्यही त नि भाउजू, के दशा लागेको हो लागेको हो, कसको नजर लागेको हाम्रो घर परिवारमाथि। नानी हराएपछि दाइ र बुवा खोज्न जान्छु भनेर जानुभएको, फर्किँदा त नानी र दाइ मात्रै आयो घरमा। बुवा कता जानुभयो, के भयो बुवालाई? गुन्डाले के तलमाथि पो गरिदियो कि? हाम्रो घरमा पनि के हुन लागेको लागेको।
नानी, अब हामी यसरी पिर नगरौँ। हजुरको दाइले नानीलाई पनि त खोजेर ल्याउनु भएको थियो नि। जहाँ जानुभएको भए पनि बुवालाई पनि अवश्य खोजेर ल्याउनुहुन्छ। अब हामीले पिर गरेर के नै हुने हो र?
भाउजू, पिर नलिने भन्दा पनि यो मनले त कहाँ मान्दो रहेछ र। अब हाम्रो नानीलाई पनि त्यत्रो दिन अपहरण कसले गर्यो, कहाँ राख्यो, कसरी राख्यो केही पनि थाहा छैन। त्यही माथि बुवा पनि गायब हुनुभएको छ। दाइ खोज्न जानुभएको, दाइले पनि बुवालाई भेट्नु भएको छैन होला। नभए यतिखेरसम्म त घर आइसक्नु पर्ने। बुवालाई पनि गुन्डाले तलमाथि गरिदियो कि? भयो भाउजू, यो कुरा छोडिदिनु। बरु तपाईँले के पकाउनु लाग्नु भएको?
नानीले खाजा पकाइदिउँ कि भनेर लागेको नानी।
ए ल ल, नानीलाई खाजा बनाइदिनु। आमा बाहिरै हुनुहुन्छ, म आमासँग गएर बस्छु।
हस्।
ला हो त रहेछ त मुन्द्रे भाइ, 10 लाख भनेका ठाउँमा त 20,000ले पो काम टार्न खोजेका रहेछन् त। म त जम्मै पैसा होला भनेर मक्ख परेको थिएँ, बर्बाद पो बनाएछन् त। यस्तो पाप के गरे होला हामी माथि त? दिएपछि त सबै सक्कली दिनु नि, जम्मै नक्कली पो हालेर मरेछन् त।
तिमीहरूका पापी दिदीभाइले यतिसम्म गर्ला भनेर मैले त सोचेको पनि थिएन। कति पाप गर्छौ गर, एक दिन त्यही पापले तिमीहरूलाई मृत्युसम्म पुर्याउनेछ।
मृत्युको मुखसम्म को पुगिरहेको छ भन्ने तोते बुढालाई थाहै रहेनछ। यो बन्ठे मुर्दार पनि कहाँ मरो कहाँ मरो यस बेला आउँदैन। ए मुन्द्रे भाइ, पैसा त जम्मै डुप्लिकेट पो रहेछ त। यो यता र उता मिलाएर 10 लाखमा त 20,000 मात्रै रहेछ। अब के गर्ने होला त भाइ?
मलाई अरू कुरो थाहा भएन दिदी, मैले जम्मा 2 लाख तपाईँसँग डिल गरेको हो। मलाई 2 लाख रुपियाँ चाहिन्छ, जसरी हुन्छ सक्कल चाहियो। यो मलाई नक्कली काम छैन, होइन भने म तपाईँलाई छोड्दिनँ।
त जस्तो राक्षस न्यायमाले यही खोजेको थिइस् होइन? अब त भयो।
ए तोते बुढा, म माथि तिमीले यत्रो ठुलो घात गर्यौ, तिमीलाई पाप लाग्ला।
आफ्नो घर परिवारमाथि यति ठुलो खेल खेलिस्, आफ्नै नातिनीलाई अपहरण गरेर 10 लाख रुपियाँ मागिस्, अनि गुन्डासँग मिलेर आफ्नै बुढाको टाउको फुटाइस् होइन? यति ठुलो षड्यन्त्र, तेरो बुद्धि कहाँ गयो? तेरो दिमाग देख्दा पनि, तेरो बुद्धि देख्दा पनि मलाई घृणा लागेर आउँछ। छि, तेरो अनुहार हेर्न पनि मलाई लाज लाग्छ, घिन लाग्छ। खुब 10 लाख रुपियाँ पचाउला भनेर सोचेको थिइस् होइन? पचाइस् होइन? पचाइस्।
अझ बढी बोल्छौ तोते बुढा, तिमीलाई यही पैसाको बिटोले हानेर मारिदिउँ।
ए दिदी, के भनेको त्यस्तो हो? पैसाको बिटोले हानेर कहिले मान्छे मर्छ?
अनि के हेरेर बसिरहेको छौ त तिमी चाहिँ? ठोक न।
ए बुढो, तँलाई बाँच्नु मन छैन?
बाँच्न त मलाई होइन, तिमीहरूलाई चाहिँ मन छैन। हेर्दै जाऊ न के के हुन्छ अब।
दिदी, यो त बढी नै बोले।
आया।
अ भाइ, त्यसरी एक झापड हानेर मात्रै हुन्छ? त्यत्र त्यत्र बुट लाएका छन्, लातै लाताले हान्न। हामीलाई यहाँ कत्रो ठुलो धोका भएको छ थाहा छैन?
ठिक भन्नुभयो दिदी तपाईँले। अब यसको म ढाड कसरी सेक्छु हेर्नुहोस्। मारिदिन्छु म आज।
भद्रकाली।
दिदी फेरि मर्छ क्या? फेरि यो मऱ्यो भने त अर्को घाँडो आइलाग्छ मलाई।
केही गाँडो आइलाग्दैन भाइ, मार्दै यो बुढालाई। यो बुढो मऱ्यो भने मलाई आनन्द त हुन्छ। आखिर यो बुढो बाँचेर त्यही जेठी श्रीमतीसँग गएर बस्ने हो। मलाई मायै गर्दैन, मलाई हेर्दै हेर्दैन, बाँचेको के अर्थ र? मरेकै बेस। मार्दै भाइ मार्दै, ठोक भाइ ठोक, मार्दै यो बुढालाई।
त्यसलाई त
हामीलाई यति ठुलो धोका। छोरालाई नक्कली पैसा पठाएर
भद्रकाली।
झाडीबाट चियाएर हेर्ने हामीलाई यत्रो विश्वासघात। अब तिमीलाई म सिधै माथि स्वर्गमा पुर्याइदिन्छु, बुझ्यौ? अनि तिम्रा घरका छोरा बुहारी, तिम्री प्यारी बुढीलाई पनि म छिट्टै त्यहीँ पठाइदिन्छु, बुझ्यौ?
दिदी यसरी आवेशमा नआउनु त। यो बुढोलाई तलमाथि के भयो भने हामी पुलिसको फन्दामा पर्न सक्छौँ। त्यही भएर शान्त भएर सोच्नुहोस्।
पुलिसको फन्दामा परे पनि केही फरक पर्दैन भाइ। यो खेल सुरु पनि मैले नै गरेको हो र अन्त्य पनि मै गर्छु।
दिदी, यो बुढोले घात त गरेकै हो, तर यसरी घाँटी न्याकी न्याकी मार्दाखेरि यो गाउँले सुन्लान्, कसैले सुन्ला, पछि हाम्रो अप्ठ्यारो पर्ने हामीलाई त हो नि।
तिमीले ठिक भन्यौ भाइ, यो बुढालाई यहाँ मार्न हुँदैन। अब लिएर हिँड यसलाई।
हेर्न छोरी, तेरो दाइ पनि तेरो बुवालाई खोज्न गएको यति बेलासम्म आएन। एक्लै गएको, कता के गर्यो, भेटायो कि भेटाएन कि केही थाहा भएन। उता गोठामा गाई बाख्रा कराइराखेका छन्, एक त्यान्द्रो घाँस छैन। तेरी भाउजू र म घाँस काट्न जान्छौँ, त्यतै गएर दाई बुवा पनि त्यतै छन् कि यसो स्वर गर्छौँ। तिमीहरू फुपू भदैनी भएर घर नछोडेर ठपक्क यहीँ बसे है, फेरि यताउति जाउला नि। घरमै घर कुरेर बसे, हामी गएर घाँस काटेर पनि ल्याउँछौँ, तिमीहरूको बुवा र दाईलाई खोजेर पनि आउँछौ।
आमा, मलाई त कस्तो डर लागिरहेको छ। दाइ त्यतिखेर बुवालाई खोज्छु भनेर जानुभएको, यतिखेरसम्म पनि आइपुग्नु भएको छैन। दाइले बुवालाई भेटाउनु भएको भए त आउनुहुन्थ्यो होला, फेरि नभेटाए पनि आउनु पर्ने हो। हामी मात्रै त घरमा बस्दैनौँ, बरु तपाईँहरूसँगै हामी पनि घाँस काट्न जान्छौँ।
हो नानी, आमाले भन्नुभए जस्तै दाइले बुवालाई भेटाएर गाउँतिर भुल्नु भएको पनि त हुन सक्छ नि। फेरि गोठमा एउटा मुन्टा घाँस छैन, बिहानदेखि गाईबस्तु कराएर हैरान गरिरहेछ। आमा र म घाँस काट्न जान्छौँ, हजुरहरू घरमै बस्नुहोस् न।
हस् हुन्छ भाउजू, जानुहोस् तपाईँहरू घाँस काट्न, हामी घरमै बस्छौँ।
र गर्ने है, नाटक गरिरहने फेरि पऱ्यो। के भयो?
होइन, तिमीहरूले मलाई कहाँ लान खोजेको?
कहाँ लानु? मार्न लान खोजेको ऊ माथि जङ्गलमा। अब मैले मात्रै दुःख पाएर भएन, तिम्रो त गोमा भनौतीले पनि दुःख पाउनु पर्यो, अनि तिमीले पनि दुःख पाउनु पर्यो, त्यही भएर मार्दिन लान लागेको।
पद्मकली,
यत्तिकै दिदी बुढालाई पिसाब लाग्यो रे, पिसाब फेर्न जानु दिनु। अहिले फेरि मर्नुभन्दा अगाडि नै पिसाब थैली फुटेर मर्ला।
ल जाऊ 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 बुढा, छिटो गएर पिसाब फेरेर आऊ, धेर टाढो जानु पर्दैन, उ त्यहाँनिर गएर पिसाब फेरेर हामी यता फर्किन्छौँ।
कस्तो कस्तो घाँडो नै आइलाग्छ है। ल्याउनु त ल्यायो दिदी, यो बुढा कहाँ चाहिँ गएर मार्ने के?
यो बुढालाई यस्तो ओडारमा लानुपर्छ भाइ, यस्तो ओडारमा कसैले शङ्का नपाउने ठाउँमा लानुपर्छ। होइन तोते बुढा, कति बेर लागेको पिसाब गर्न पनि सकिएन अब, होइन बोल्दैन नि त यो तोते बुढा त। ए भाइ हेर त उता, बुढो त भागेछ नि त, अब के गर्ने? जाम जाम खोज्न जाम।
ए दिदी पनि हेर्नुहोस्।
लौ न मन्दिरे साउजी, मेरो छोरीलाई फोन लगाइदिनुहोस्, एक फेर बोल्छु।
ल ल पख है त, कहाँनिर छ तिम्रो छोरीको फोन चाहिँ? पख है एकछिन। ल भेट्यो। ल ल घन्टी गयो ल।
छोरी, मैले यो के खबर सुन्दैछु?
के खबर सुन्नु भयो आमा? यसै राति नै फोन गर्नुभएको छ।
तैँले मलाई कति धेरै कुरा लुकाउँछेस् है। यसरी कुरा नलुकान छोरी। नातिनी खै? नातिनीलाई दे त एक फेर। किन बोल्दिनस् कि छोरी? खै के मेरी नातिनी?
आमा, हजुरकी नातिनी घरमै छे।
साँचो साँचो भन् छोरी, मलाई त सुन्नमा आएको छ मेरी नातिनीलाई गुन्डाहरूले अपहरण गरेर लिएर गएका छन् अरे। 10-15 लाख रुपियाँ पनि मागेका छन् अरे भन्ने कुरा सुनेकी छु मैले।
होइन होइन आमा, फेरि तपाईँले यस्तो चाहिने नचाहिने कुरा कसले सुनायो? छोरीलाई कसैले अपहरण गरेको छैन। आमा, हजुरकी नातिनी घरमै छे अहिले। आमा र म भएर घाँस काट्ने भनेर जङ्गलतिर आएका छौँ, अहिले बाटोमा नै छौँ। अब हजुरलाई मेरो कुरा विश्वास लाग्दैन भने आमासँगै कुरा गर्नुहोस् न त।
दे त दे मेरी सम्धिनीलाई, म कुरा गर्छु।
आमाले विश्वासै गर्नुहुन्न।
हेलो सम्धिनीज्यू, नमस्ते। नमस्ते नमस्ते सम्धिनी, मैले त नराम्रो नराम्रो हल्ला पो सुनेकी छु त। के त्यो हल्ला साँचो हो त? मेरी छोरीले पहिल्यैदेखि नै धेरै कुरा लुकाउँदै आएकी छ सम्धिनी। भन्नुहोस् न सम्धिनी, अहिले पनि मेरी छोरीले सबै कुरा लुकाएकी छ जस्तो लागेको छ।
होइन होइन सम्झनीज्यू, यस्तो कुरा केही होइन। मेरी बुहारीले त केही कुरा लुकाउन जानेकी छैन। फेरि हजुरको कामसम्म यस्तो चाहिँदो नचाहिँदो कुरा कसले पुऱ्याएछ के? हेर्नु न सम्झेनी, अहिले त हामी सासु बुहारी भएर जङ्गलतिर घाँस काट्न भनेर हिँडेका छौँ। तपाईँकी नातिनी घरमा छ, घाँस काटेर आउँछौँ अनि तपाईँकी नातिनीसँग कुरा गराइदिइहाल्छु नि। हेर्नु त, कहिलेकाहीँ त देखेको र सुनेको कुरा पनि सत्य नहुन सक्छ के। तपाईँ आफै नातिनीसँग कुरा गर्नुहोला अनि विश्वास हुन्छ।
हुन्छ सम्धिनी, अहिले बल्ल मेरो मन ढुक्क भयो, विश्वास पनि लाग्यो। समय मिल्यो भने म एक फेर आउँछु त्यतै।
ए ल ल सम्धेनी, हस् बुहारी। ल
लौ न साउजी।
गोफ्लेकी आमा, तिम्रो नातिनी अपहरण परेको होइन रहेछ?
होइन रहेछ नि त साउजी, मेरी नातिनी घरै छ अरे। हजुरले सुनाएपछि त ती कुराहरू मेरो हात खुट्टाखेरि त लगलग्दी कामेर कस्तो मनै आत्तियो।
किन आत्तिन्छौ? नआत्त्यौ न, म छु नि त।
साउजी पनि।
हेर न बुहारी, समय मिल्यो भने म त्यतै आउँछु भनेर सम्धेनीले त भन्न आऊ। हामीले नातिनीको अपहरण भएको कुरा लुकाइयो, तिमीले पनि होइन भन्यौ, मैले पनि त्यही सुनेर होइन भने। अब यहाँ घरमा आउँदाखेरि थाहा पाइहाल्नु हो भने त के होला त, के सोच्नु होला त सम्धेनीले?
आमा पिर नगर्नुहोस् के, अब मैले पनि नलुकाउनु पर्ने थियो, लुकाइहालेँ, बुझिहाल्नुहुन्छ नि आमाले। बरु जाउँ घाँस काट्न ढिला हुन्छ, घरमा पनि नानीहरू मात्रै छन्, आत्तिन्छन्।
बुवा कहाँ आउनुभयो तपाईँ? किन यसरी आत्तिँदै आउनुभएको छ त?
छोरा, म हारे, जिन्दगीदेखि नराम्रोसँग हारे।
होइन, के भयो तपाईँलाई? किन यस्तो कुरा गर्नुभएको? के भयो त्यो पहिला त भन्नुहोस्।
छोरा, तेरो छोरी अनि मेरी नातिनीलाई अपहरण गर्ने को रहेछ भन्ने कुरा आज स्पष्ट भएको छ। जुन सर्पलाई हामीले दुध खाएर पालेका थियौँ नि, त्यही सर्पले नराम्रै डस्यो। डस्न पनि यसरी डस्यो कि जिन्दगीमा कहिल्यै माफ दिन नसकिने गरी। त्यस्तो घिनलाग्दो व्यवहार र त्यस्तो हरकत गर्छ भनेर मैले कल्पनामा समेत सोचेको थिइनँ। मान्छेले पैसाको लागि यति निच काम गर्दो रहेछ भन्ने कुरो आज आएर थाहा भएको छ। जब त्यो नातिनी अपहरणकारीबाट मुक्त गराउनुको लागि त पैसा लिएर गएको थिएँ नि, त्यतिखेर म त्यो अपहरणकारीलाई लुकेर हेर्दै थिएँ। त्यति नै बेला पछाडिबाट आएर त्यो भद्रकाली र त्यसको भाइले मलाई मुख थुनेर घिसार्दै लगे।
अनि त्यसपछि बुवा भन्नुहोस् न।
त्यसपछि त्यो भद्रकाली र त्यसको भाइले मलाई एउटा गोचर ठाउँमा लग्यो र त्यहाँ भद्रकालीले तेरो जेठीलाई छोड्दे, मलाई माया गर, मसँग बस भने। म कुनै पनि हालतमा पनि तँसँग बस्न सक्दिनँ भने। त्यसपछि त्यो भद्रकालीले एउटा ठुलो ढुङ्गा उठाएर मारिदिन्छु भन्दै टाउकोमा बजायो। मेरो टाउकोबाट रगत बग्यो, धन्न म बेहोस मात्रै भएन। त्यसपछि उनीहरूसँग गुन्डाको सम्बन्ध रहेछ अनि गुन्डा पनि पैसा लिएर त्यहीँ आइपुग्यो। हामीले दिएको नक्कली पैसा रहेछ भन्ने कुरो तिनीहरूले पत्ता लगायो, थाहा पायो। त्यसपछि मलाई मारिदिन्छु भनेर त्यो गुन्डा र भद्रकालीले मलाई जङ्गलतर्फ लैजाँदै थिए। म कसो कसो जुक्ति निकालेर म पिसा फेर्छु भने उनीहरूले मलाई पिसा फेर्न पठाए। त्यति नै बेला म भाग्ने मौका पाएँ र ज्यान बाँच्यो धन्न। तर अहिले भाग्दै आउँदा अहिले यहाँ तँसँग भेट भयो। आज मैले पुनर्जन्म पाएको महसुस भइरहेको छ छोरा।
बुवा, मलाई त पहिल्यै शङ्का लागिसकेको थियो। डल्लीले पनि भन्दै थियो यो काम अरू कसैले गर्न सक्दैन भनेर, त्यही आमाले गरेको भनेर। कतिसम्मको निच आमा रहेछ ती कान्छी आमा। के गर्ने भाइको बुवा, छोडिदिनुहोस्, जाउनुहोस् घर, सबै कुरा पछि थाहा हुन्छ। कतिसम्म के गर्न सक्दो रहेछ हामी पनि हेरौँला। हेर्नुहोस् बुवा।
हुन्छ छोरा।
ए दिदी, तपाईँको बुढो कहाँ भाग्यो क्या खोइ? त्यत्रो काम गर्यो, तपाईँकै घरको मान्छेको पछि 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 लगाएर त हिँडेर मलाई हुन्छ। 2 लाख रुपियाँ पहिले गयो, अब तपाईँको बुढो गएपछि 2 लाख रुपियाँ पैसा नै आउँदैन, खोइ पैसा।
अब मैले के गर्नु त भाइ?
म पनि तिमी सँगसँगै हिँडिरहेको छु। अब लिएर आउँदा आउँदै सुहायो भने ल त उता गएर भनेर हामी यता फर्केर बसेको। अब बुढो त कहाँ सुत्दै भए, कहाँ यो घारीमा झोक्सीमा कहाँ पसे। अब के गरौँ त मैले कहाँबाट ल्याएर दिनु पैसा? अब घर जाऊँ भने मलाई तिनीहरूले मारिहाल्छन्, यत्रो उपद्रो गरेको छ। अब नजाऊँ भने अन्त जाने ठाउँ कहीँ छैन। त्यो एउटा बन्ठे मुर्कुटो भाइ थियो, त्यो पनि कहाँ गयो कहाँ गयो, आज बिहानैदेखि भागिहाल्यो। अब म चाहिँ कहाँ जाने, के गर्ने के?
माइती गरेर बस्छौ, के गर्नु त अब?
अब त्यसै त गर्नु होला नि, के गर्नु त?
म त तिम्रो बुढालाई भेट्यो भने काटिदिन्छु, अब सिधै काटिदिन्छु,
खोजौँ न त अझै मारिदिउँ बरु, जाउँ खोजौँ जाउँ।
मारिदिनु होइन त भने। कता उता अब यता तलतिर।
कता यता?
अँ
फुपू हजुर मर्नुभयो।
दाई, बुवा, तपाईँहरू आइपुग्नु भयो? अनि बुवा, तपाईँलाई के भयो? टाउकोमा हात राखिराख्नु भएको छ त।
आइपुग्यो छोरी, आइपुग्यो। मेरो यो टाउकोमा केही भएको छैन, अलिअलि दुखिरहेछ त्यही भएर।
डल्ली खै त घरमा कोही पनि हुनुहुन्न कि अरू? आमा अनि तेरो भाउजू खोइ?
आमा र भाउजू त गाईबस्तुको लागि घाँस काट्छु भनेर जङ्गलतिर जानुभएको थियो। अनि फेरि तपाईँ बुवालाई खोज्न जान्छु भनेको मान्छे आइपुग्नु भएको थिएन, त्यही भएर बुवा र दाईलाई पनि बाटोतिरै भेट्छु कि भनेर पनि जानुभएको थियो। तपाईँ र बुवाले आमा र भाउजूलाई भेट्नु भएन र?
हेत्तेरिका, होइन आमा र सरूलाई पनि किन जङ्गलमा घाँस काट्न जानु परेको के? यहीँ आफ्नो बारीमा घाँस थियो त्यत्रो, त्यही काटेर हालिदिएको भए पनि भइहाल्थ्यो नि। बुवा, अब त्यो सौतेनी आमाले जङ्गलमा सरू र आमालाई भेट्यो भने फेरि नराम्रो पो गर्ने हो कि के गर्ने होला त?
त्यही त नि छोरा, जङ्गलमा घाँस काट्न तिनीहरूलाई किन जानु पर्यो हो? गाई बस्तुलाई पराल थुटेर हालिदिए भए भइहाल्थ्यो नि। फेरि बाख्रालाई यही घर वरिपरिको सेउला काटेर दिए भए नि हुन्थ्यो।
दाई, बुवा, तपाईँहरू यसरी पिर नलिनुहोस्। आमा र भाउजू टाढाको जङ्गल त जानुभएको छैन होला, पक्कै पनि त्यो गोठभन्दा अलिकति माथिको जङ्गल जानुभएको छ होला।
अब यस्तो अवस्थामा जङ्गलतिर नगएको भए पनि हुन्थ्यो आमा र सरू। के गर्ने होला त? अब पापीका सन्तानहरूले, दुश्मनहरूले यिनीहरूका सन्तान कति फेर बाहिर निस्किन्छ र केही गरौँला, जालमा पारौँला भनेर दाउ छोपेर बसिरहेको हुन्छ।
छोरी, तेरो आमा र भाउजूलाई बुवा र दाई घर आइसक्नुभयो भनेर फोन लगा त छोरी। तेरो आमा र भाउजूले पिर गरेर हामीलाई खोज्न भनेर केही टाढा जालान् र ती पापिनीका दिदीभाइको जालमा पर्लान्।
ल डल्ली, ल फोन लगा त।
आमा, विवेकले पो फोन गर्नुभएको छ।
खोइ ल्याउ त, केलाई फोन गर छोराले? हेलो छोरा, भन त।
आमा, म हो कि? तपाईँहरू कहाँ हुनुहुन्छ? दाई र बुवा घर आइसक्नुभयो, तपाईँहरू पनि छिट्टो घर आउनुहोस् त।
ल छोरी ल, हेर्न हामीले एक बारी घाँस त पुऱ्याइयो, अझै एक बारी काट्छौँ र आइहाल्छौँ नि। बाह्र दाइ आए,
ए ल ल हुन्छ आमा, तर कतै पनि नअल्मलिकन छिट्टो छिटो घर आइहाल्नुहोस् है। दाई र बुवा पनि आइसक्नु भएको छ, त्यही भएर छिट्टो छिटो आउनुहोस्।
के को अलमल गर्ने हो र, हामी आइहाल्छौँ के छोरी, एक बारी घाँस पुऱ्याउँछौँ आइहाल्छौँ। ल राख ल।
हस् हुन्छ आमा। बुवा, दाई, जामिनुहोस् भित्र जाउँ।
जा बस जानुहोस्।
फुपू हामी बाहिरै बसेर गोटी खेल्दै गरौँ न।
गटाइले एकछिनमा खेलौँला ल, अहिले जाउँ भित्र हिँड।
आमा,
बुहारी हेर्न छोरीको फोन।
विवेक र बुवा आइसक्नु भयो घरमा?
घरमा आइसके रे, चाँडै आउनुहोस् भनिछ छोरीले। छिटो छिटो घाँस काटेर जाऊँ है बुहारी।
हेर मुन्द्रे भाइ, आज यो दनदनी बलिरहेको आगोले नि मलाई ठुलो खेल खेल्न सिकाउने छ। मुन्द्रे भाइ, जसरी यो पैसा भनेर हामीलाई कागजको नक्कली पैसा बनाएर दिएको छ नि, त्यो तोते बुढालाई र त्यो मेरो सौता भनौतीलाई पनि म यसरी नै खरानी बनाउँछु, अनि मात्र मेरो मनमा शान्ति हुन्छ, शान्ति।
दिदी, तपाईँको बुढाले नराम्रोसँग उल्लु बनायो, पैसाको बिटो भनेर नक्कली कागज ल्याएर भिडाइदियो। र त्यति मात्रै हो र बाटोमा आउँदा आउँदा यी गरेर देखायो, ओ होला नि त बुढा भनेर जानु त भन्दै जा गएको गयो भयो त, कहाँ गयो गयो।
त्यही त अनि भाइ, ती तोते बुढाको यतिसम्म यो दिमाग र बुद्धि छ भन्ने त मैले त सोचेको पनि थिएन। कस्तो उल्लु बनाइदियो हामीलाई एकैछिनमा, ए गरेर भाग्या त भाग्या भागे भयो, हामी हेरे हेरे भयौँ। त्यति सजिलै भाग्छु अनि घर गएर म अझ जेठी बुढीसँग बस्छु भनेर सोचेका होलान् तिनले, तर मैले भाइ त्यत्तिकै छोड्नेवाला चाहिँ छैन नि त। फेरि म त घर जान्छु।
त्यही त नि दिदी, तपाईँको बुढालाई ठिक पार्नुहोस् है, ठिक पार्नुहोस् बेलैमा, होइन भने तपाईँले कुकुर नपातो पाउनुहोस् है।
दुःख अब कसले पाउँछ भन्ने कुरा भविष्यमा थाहा हुन्छ। कसले पाउँदो रहेछ दुःख हेर्दै जाऊँ। तिनीहरूको सन्तानलाई म यो कागजको पैसा जस्तो खरानी बनाउन सकिनँ भने मेरो नाम पनि भद्रकली होइन, भद्रकली।
अब अहिले सरौँ दिदी, अब तपाईँको परिवार तपाईँले खरानी बनाए बनाउनुहोस्, जेसुकै बनाए पनि बनाउनुहोस्, तर यो पैसा चाहिँ आधी बनाउनुहोस्। हेर्नुहोस् यत्रो दुःख गरेको छ, अब मुखमा पनि पेट्रोल हाल्नु पऱ्यो नि त, दिनुहोस् पैसा।
लो भाइ, अब यति चाहिँ अब 20,000 पैसा रहेछ, 10 लाख भने ठाउँमा सबै कागज, अब यही पनि 10-10 हजार बाँडौँ। अब के गर्नु त, अब अरू बाँकी पैसा बिस्तारै मिलाउँदै जाम्ला नि। मन नदुखाउनु है भाइ।
मन दुखेन होइन दिदी, म बेला बेला आउँछ है दिदी, 2 लाख रुपियाँ चाहिन्छ मलाई त, यति पैसा मलाई पुग्दै पुग्दैन, म अहिले गएँ।
के गर्नु, त्यत्रो पैसा आयो भनेर मक्ख परे, यो गाउँै छोडेर जाम्ला भनेर कत्रो सोच बनाएको थियो, भरे त सबै कागजै कागज पारेर 20,000 पैसा पो रहेछ। अब त्यही पनि 10,000 मुन्द्रे लैहाल्यो। अब 10,000 पैसा लिएर म कहाँ जाने होला त? घर जाम भने पनि कसरी जानु, कुन मुख लिएर जानु? जेसुकै होस् म पनि त्यही घर जान्छु। फेरि काट्दैनन् होला, मार्दैनन् होला, बाध्य भए गाली गर्लान्। म त गएँ। अब यो गुन्ठे मुर्दार पनि बिहानदेखि हिँडेको अहिलेसम्म आएको छैन। घरमा आयो कि कहाँ मरो कहाँ मरो मुर्दार। ल घरमा पनि आएको छैन, ढोका त खुल्लै छ। यिनीहरूका सन्तान कहाँ चाहिँ मर्न गएछन् त, कोही पनि छैनन् त यता पनि। मरेछन् कि के हो?
ओह छोरा, ती पापीका दिदीभाइ त आए जस्तो छ। बरु खुकुरी लगेर तिनीहरू दुइटालाई छप्की छप काटेर म जेल गएर मैले दुःख पाए पनि कमसे कम तिमीहरूले यो घरमा सुख शान्ति त पाउँछौ।
त्यसो नभन्नुहोस् बुवा, दुश्मनसँग रिस गरेर झगडा गरेर बदला लिने होइन, आफ्नो इमान्दारिता आफ्नो प्रगति देखाएर बदला लिने हो। त्यो कान्छी आमाले हामीलाई कति दुःख कति कष्ट दिन सक्नुहुन्छ दिन दिनुहोस्। एक दिन समय आउँछ, हाम्रो पनि पाला आउँछ, अनि त्यो दिन ती आमा आफै पछुताउनै पर्नेछ बुवा।
तैँले ठिक भनिस् छोरा, एक दिन तिनीहरू पछुताउने दिन आउनेछ। यदि पछुताउने दिन आएनछ भने पनि म त्यो पछुताउने दिन ल्याएरै छाड्नेछु।
बुवा, तपाईँले के भन्नुभएको? मैले त अलिक कुरो बुझिनँ तपाईँको। पछुताउने दिन नआए पनि म लिएर आउँछु भन्नुहुन्छ त के हो र भन्नुहोस् न।
यो सब म अहिले भन्दिनँ, तिमीहरूले पछि आफै थाहा पाउनेछौ।
भन्नु न बुवा भन्नु, कस्तो कुरा हो र? मैले थाहा पाउनै नहुने। म पनि त तपाईँलाई साथ दिन्छु नि। त्यो कान्छी आमाले हामीलाई कस्तो व्यवहार गर्नुभएको छ, कति दुःख दिनुभएको छ, म तपाईँको कुरामा सहमत हुन होला र? भन्नुहोस् न बुवा।
छोरा, अब त अति अत्याचार भइसक्यो। भनिन्छ नि, नटोक्ने कुकुरलाई चलाइराख्यो जिस्काइराख्यो भने पनि चम्टिन्छ अरे। त्यसैले म पनि अब तिनीहरूलाई छोड्दिनँ। तिनीहरूलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
दाई, बुवा, छिटो आउनुहोस् न, मैले चिया पकाइसकेँ।
ल ल आएँ आएँ बुवा।
कस्तो डुबायो भइरहेछ नि।
अच्छा।
बुवा, दाई, खासमा कुरो के हो भन्नुहोस् न मलाई।
डल्ली, के कुरा खासमा के भन्नु खोजेको तैँले?
अब के हुनु नि, यो घरमा घटनाहरू के के भएको छ, के के भएको छैन, के हुँदैछ भन्ने कुरा केही पनि थाहा नै छैन मलाई। नानीलाई अपहरण गरेर कसरी लगेको थियो त्यो पनि थाहा छैन, तर तपाईँले फर्काएरै लिएर आउनुभयो। बुवा पनि हराउनु भएको थियो, बुवालाई पनि फर्काएर ल्याउनु भयो। फेरि आउँदाखेरि बुवाको टाउकोमा चोट पनि लागेको थियो। अनि तपाईँहरूले हतार हतार गरेर आमा र भाउजूलाई छिट्टो घर बोला भन्नुभयो। मैले आमा र भाउजूलाई त घर बोलाएको थिएँ फोन गरेर, अहिलेसम्म आउनु भएको छैन। खासमा कुरो चाहिँ के हो?
डल्ली, हाम्रो घरमा जे भइरहेको छ नि, छोरीलाई अपहरण गर्ने, बुवाको यस्तो हालत बनाउने, यो सबै अरू कसैले पनि गरेको होइन, तेरै आमाले गरेको रहेछ, बुझिस्?
हो छोरी, यो सब त्यही भद्रकालीले गरेको रहेछ। त्यो आइमै कति घटी आइमै रहेछ भन्ने कुरो बल्ल अहिले आएर थाहा भयो। म त्यसलाई यत्तिकै कहाँ छोड्छु र? त्यसले मलाई जति दुःख दिएछ नि त्योभन्दा बढी डबल दुःख दिएर छोड्छु।
दाई, बुवा, मैले त तपाईँहरूलाई पहिले नै भनेको थिएँ नि, यो सब काम अरू कसैले गर्दैन, मेरै आमा भनौदीले गर्नुहुन्छ भनेर। ती आमा कस्ती छिन् भनेर मलाई राम्रोसँग थाहा छ। हेर्नु बुवा, अब त तपाईँले केही न केही गर्नै पर्छ। चुप्पो लागेर बसेर हुँदैन। चुप्पो लागेर बस्नु भएर आमाले टाउको माथि टेकेर हिँड्नु भएको छ। यसरी नै चुप्पो लागेर बस्नुभयो भने आमाले जिन्दगीभर टाउको माथि टेकेर हिँड्नुहुन्छ। त्यही भएर तपाईँले केही न केही गर्नै पर्छ।
बुवा, डल्लीले एकदम ठिक भन्दैछ। अब यसरी बसेर आउँदैन, ती आमालाई सजाय दिनै पर्छ। तर सजाय पनि सानोतिनोले हुँदैन बुवा, अब ठुलै सजाय दिनुपर्छ, अनि बल्ल तह लाग्छ। नभए हाम्रो घर परिवार सधैँ यस्तै हो।
पाप ढोरीबाट कराउँछ भन्छन्, एक न एक दिन तिनीहरूले सजाय पाएरै छाड्छ।
आमा, मलाई त्यो नाम्लो दिनुहोस् त, म तलको घाँस भारी हालेर बोकेर आउँछु, हजुर एकछिन काट्दै गर्नु।
ए ल ल जाऊ, ल बिस्तारै जाऊ है।
हस् आमा।
होइन, यो मान्छे त अस्ति हाम्रो छोरीलाई किडन्याप गर्ने मान्छे जस्तो छ, फेरि यहाँ कसरी आइपुग्यो त? यसले पक्कै पनि केही न केही गलत सोचले नै आएको हुनुपर्छ। होइन, म अब यहाँ धेरै बेर बस्नु हुँदैन, म यहाँबाट गइहाल्नुपर्छ, जान्छु बरु।
खोइ त नि, काटेको घाँसको भारी हालेर आउँछु भनेर गएकी बुहारी कति बेर गरेकी के के गर्न थालिछ र? अब यहाँ पनि घाँस यति मात्र भयो, कति बेला भारी पुर्याउने? त्यति बढी खाँदा पनि छैन। बरु चढ्न सकेमा नि यो बुटाका स्याउला काटे पर बाख्राले पनि स्याउला रुचाउँछ, त्यही झार्छु, छिटो भारी पुग्छ।
को हो तपाईँ? किन यसरी मेरो बाटो छेक्दै हुनुहुन्छ?
के साह्रो डराएको हौ तिमी? म त तिम्रो आफ्नै मान्छे त हो नि। नडराउनु तिमी, यो सुनसान जङ्गलमा कोही पनि छैन तिमी र म बाहेक। त्यति फेरि म नराम्रो मान्छे पनि होइन। के गर्नु त फेरि तिमीलाई यो सुनसान जङ्गलमा भेटिहालेँ। भेटिसकेपछि मेरो मनले मानेन। तिमी आफै बुझ न,
जे मुखमा आयो त्यही नबोल्नुहोस्। एउटी छोरी मान्छेमाथि यस्तो दृष्टि राख्न, यस्तो बोल्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
के को लाज के को सरम। मलाई लाज सरम भनेको केही पनि लाग्दैन।
मैले भनिदिएकी छु, अगाडि नबढ्नुहोस्। म तपाईँले सोचेको जस्तो केटी होइन। खुरुक्क लाएर आफ्नो बाटो जानुहोस्।
अनि कस्तो खालको केटी हो त तिमी? मेरो मनको कुरा बुझ न।
कसैको मनको कुरा बुझ्नु छैन मलाई। खुरुक्क लाएर मेरो बाटो छोडिदिनुहोस्।
छोडौला नि, तिमी किन आत्तिएकी? पहिला हामी दुईजना मिलेर रोमान्स गरौँ, त्यसपछि तिमी आफ्नो बाटो म आफ्नो बाटो। यो जङ्गलमा कसैले थाहा पाउँदैन।
भयो, योभन्दा धेरै नबोल्नुहोस्। तपाईँलाई अलिकति पनि लाज भन्ने चिज छैन?
के को लाज हो के? नआत्तिनु तिमी, म छु नि।
मैले भनिदिएकी छु है, अगाडि नबढ्नुहोस्, नत्र म जस्तो नराम्रो कोही पनि हुँदैन।
त्यस्तो चाहिँ केही पनि नगर न, हेत्तेरिका कति राम्रो तिमी। भने मान है,
नछुनु मलाई,
भने किन मान्दैनस्?
छोड।
कति घमण्डी हो कि यो केटी त, जम्मा एकछिनको काम त हो नि।
मैले भनिदिएकी छु,
मेरो प्यास बुझाइदेऊ, म जान्छु यो बाटो, केही हुँदैन। भने मन भनेको किन हल्ला गर्नु? कसले सुन्दैन यो जङ्गलमा तेरो कुरा? भनेको मान है, मेरो प्यास बुझाइदिए म जान्छु घर। भने त म कहाँ छोड्छु र? मैले यो बाटो कति देर अगाडि हेरेको। भनेको मान है, खुर्कन। मैले तँलाई आँखा लगाएको अहिलेदेखि होइन, तँलाई म कहाँ छोड्छु र? मेरो प्यास बुझाइदे, म जान्छु।